ल मित्रहरू, गुड मर्निङ फ्रम हाम्रो भैरवा है। भैरवाको मौसम त पुरै तातो छ अहिले त, हावाहुरी लाग्छ, तातो हावा हुप्पो हुन्छ दिउँसो त, ओहो टेन्सन गराउँछ दिउँसो त। ल त मित्रहरू, have a nice day. सबैजनाको दिनचर्या दामी जाओस्, रकन सबैले सोचेको पुगोस् है, सबैले आँटेको भओस्। ल त मित्रहरू, कुराकानी त्यही हो। यसो बिहान बिहान उठेपछि बाहिर निक्लेर दुई चारवटा फोहोर चाहिँ पिकअप गरिदिनु होला है सबैजनाले, किनभने हाम्रो देश गरिब छ नि त, त्यो कुरामा इन्भेस्ट गर्न हामीसँग पैसा छैन के। भनेपछि हामी जनताहरूले पनि अलिकति त सरकारलाई हेल्प गर्नुपर्छ भनेपछि हामीले पनि अलिकति आफ्नो अगाडि सफा सुग्घर राखिदियो भने हाम्रो देश विकास हुन त एउटा सहयोग त हुन्छ नि, होइन? गरिबै देश भए पनि हामीले नि यसो दुई चारवटा फोहोर टिपिदियौँ भने त देश सफा सबै देखिन्छ नि त, सबै ठाउँ अगाडि राम्रो राम्रो देखियो भने त हो कि होइन, बल्ल हुने हो। हामी पनि सचेत हुनु पऱ्यो नि त त्यो कुराहरूमा। ल है त मित्रहरू, सबैजनाले आफ्नो दैलो अगाडि सफा राख्नुहुन्छ भन्ने धेरै ठुलो आश गर्छु। ल have a nice day केटा हो। मित्रहरू, हिजो करेलालाई चाहिँ मैले अब यस्तो बनाउँदैछु, यहाँ माथि बाँधेर ठ्याक्क बनाउनु पर्ने छ, अझै कम्प्लिट चाहिँ भएको छैन हिजो काम, आधा मात्र भएको थियो हिजो काम कम्प्लिट, आज चाहिँ यसको पुरा हुन्छ है, हेर्दै जाऊँ कस्तो हुन्छ है त। ल है त मित्रहरू, है मित्रहरू, यति फोहोर निक्ल्यो। सबैजनाले आफ्नो दैलो अगाडिको फोहोर यसो दुई चारवटा सबैले पिकअप गर्नु होला। पिकअप गर्ने बित्तिकै सबैकोतिरको राम्रो देखिन्छ, राम्रो देखिएपछि हामी त्यस पनि अलिकति सफा सुग्घर देखिन्छ। है त मित्रहरू, आफ्नो दैलो अगाडि चाहिँ यसो टिपिदिनु के, दुई चारवटा फोहोर सबैजनाले टिप्यो भने बल्ल राम्रो देखिन्छ, विकसित देखिन्छ होइन। देश गरिब छ नि त, पैसा छैन त्यो कुरामा इन्भेस्ट गर्नलाई होइन। त्यसले गर्दाखेरि हामीले पनि अलिकति आफ्नो तर्फबाट चाहिँ यसो अगाडि दुई चारवटा फोहोर टिप्दैमा केही जाँदैन कि, हामी सफा सुग्घर पनि देखिन्छौँ, राम्रो पनि देखिन्छौँ। ल है त मित्रहरू, सबैजनाले आफ्नो अगाडिको फोहोर टिपिदिनु होला है त दुई चारवटा। ल है त। ल मित्रहरू, अब यो करेलाको लागि चाहिँ मैले यस्तो बनाइदिएछु त। ल मजाको भयो, यहाँ माथि जान्छ, मजाले फल्छ, ट्याक्क ट्याक्क टिप्न पनि मिल्छ। ल यत्तिको जोगाड जुगुडी गरेर बनाइदिएछु, त्यो भयो नि मजाको हुन्छ है त। ल है, हेर्दै जाऊँ फलेपछि कस्तो हुन्छ। र यता चाहिँ अङ्गुर मजाले फलिरहेछ है, यताबाट देखाउन, यताको राम्रो थियो कि। ल यहाँभित्र हेर्नु न अङ्गुर। ल त मित्रहरू, मकै पनि हुँदैछ यहाँ, कागती फुलिरहेछ, कागती फुलिरहेको छ। अनि यता चाहिँ करेला पनि मजाले भएको छ यहाँ चाहिँ। यताको लागि चाहिँ यस्तरी राख्दैछु मैले। ए करेलाहरू मजाले झुन्डिरहेछ, फलिरहेछ। यता पनि रहेछ मजाकै। ए यता छ ऊ, त्यहाँ छ ऊ। ल यता मित्रहरू, माथि पनि रहेछ। ल फुली पनि रहेछ। भयो मित्रहरू, वाटरिङको काम भइरहेछ है, पानी हाल्ने काम प्लान्टहरूमा। ल है त, यस्तो छ है त अहिले।
त्यसलाई भन्छ
saving,
power of compounding interest.
है मित्रहरू, आजको सनसेट चाहिँ यस्तो छ है त। आजको सनसेट यस्तो छ। यहाँ भैँसी चराउने काम भइरहेछ, अनि यहाँ किड्सहरू फुटबल चाहिँ खेलिरहेछ नि। हेर्नु, फुटबल चाहिँ यिनीहरूको जे डेली जाने रहेछ, राम्रो हो स्पोर्ट्स खेल्नु पनि। It's make them healthy है। ल त मित्रहरू, यस्तो छ है त आजको सनसेट। है मित्रहरू, यो चाहिँ हाम्रो भैरवाको नाइट आवाज हो है। नयाँ लगाइदिएको रुख पनि यत्रो भइसकेछ, सही भएछ है। अझ फुलेर रातो फुलेपछि झन् मजा आउँछ कि। ल है त, ल मित्रहरू, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video है। ल त केटा, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video। छोरी, गुड नाइट भन्दै सबैलाई।